नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ अहिलेसम्मका टप 15 खबरहरू। कांग्रेसले क्रियाशील सदस्यता विवाद समाधानका लागि पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र केन्द्रीय सदस्यद्वय मिनेन्द्र रिजाल, रमेश लेखकलाई दियो जिम्मेवारी। 4 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने। म्याद गुजारेका 9 भातृ संघ संस्थाहरूको म्याद 6 महिना थप। मंगिरमा सरेको कांग्रेसको 14औं महाधिवेशन संविधानलाई चुनौती झैं भएको कानूनविदहरूको तर्क। नियम अनुसार 23 गतेभित्र महाधिवेशन गर्न नसके निर्वाचन आयोगले 50,000 जरिवाना तिराउने, जरिवाना तिरेर पनि 6 महिनाभित्र नगरे कांग्रेसले निर्वाचनमा भाग लिन नपाउने। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक जारी। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन र पार्टीको विधानबारे छलफल हुँदै। जसपाको आधिकारिकता गुमाएका ठाकुर पक्षका नेता राजेन्द्र महतोले फेरि उठाए बहुल राष्ट्रिय राज्यको माग। मधेस आन्दोलनका क्रममा बन्दी बनेका झुटा आरोप लागेका नेता कार्यकर्ताहरूको तत्काल रिहाई नगरे कडा आन्दोलनमा जाने चेतावनी। प्रमुख कार्यकारीले परराष्ट्र मन्त्रालय मार्फत अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्र हाँक्ने प्रावधान रहे पनि नेपालमा राजनैतिक अस्थिरताले कूटनीतिक क्षेत्र बढी प्रभावित बन्ने गरेको भन्दै विज्ञहरूको चिन्ता। विदेशी मुलुकसँग नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई थप उचाइमा पुर्याउन विशेष ध्यान दिन सुझाव। मनसुन अवधिमा नेपालमा हुने कुल वर्षाको झण्डै 80% मध्ये अहिलेसम्म 69.9% पानी परिसकेको तथ्याङ्क सार्वजनिक। अबको केही दिन लगातार जस्तै पानी पर्ने सम्भावना। आज प्रदेश 1, 2, बागमती र लुम्बिनीका केही ठाउँमा भारी वर्षा हुन सक्ने। खुल्न थाले बैतडीका विद्यालयहरू। कोरोनाका सक्रिय संक्रमित शून्य रहेका स्थानीय तहहरूमा विद्यालय पुनः सञ्चालन। संक्रमणको जोखिम बढ्दै गएपछि काभ्रेमा प्रशासन र मालपोतमा बार अनुसार सेवा दिन सुरु। हाते कागज मार्फत यात्रुलाई बस टिकट प्रदान गर्दै आएको नयाँ बस पार्कमा अब कम्प्युटर प्रणालीको माध्यमबाट बस टिकट काट्न सुरु। डिजिटल प्रणाली अपनाइएसँगै यात्रुलाई बस टिकट खरिद तथा बुकिङमा सहजता। भारतबाट जनकपुरमा भित्राइएका दुईवटा रेलले दैनिक ऋणको भार बढाउँदै भारतीय कम्पनीलाई वार्षिक 35 करोड सम्झौता अनुरूप दैनिक 9.5 लाख भारतलाई बुझाउनु पर्ने। रेल चल्ने नचल्ने बारे अझै अन्यल कायमै। भूकम्पपछि बन्द चीनसँगको तातोपानी नाका अझै असहज। नाका अस्थिर हुँदा सयौंको रोजीरोटी गुम्यो। नाकाबाट कारोबार बन्द हुँदा मजदुर बिचलीमा 7 वर्षदेखि अस्थिर बनेको नाकालाई सहज बनाउन वाणिज्य संघको माग। जलविद्युत कम्पनीका सेयर कारोबारमा अस्वाभाविक चलखेल भएको भन्दै साधारण लगानीकर्ताहरूको गुनासो। गुनासो आउने क्रम बढेपछि ऊर्जा मन्त्री पम्फा भूषालद्वारा विद्युत नियमन आयोगका पदाधिकारीसँग छलफल। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको विजयी सुरुवात। गैराती भएको खेलमा लिभरपुलद्वारा नर्विच सिटी 3-0ले पराजित। प्रिमियर लिगको पहिलो खेलमा लगातार 5 सिजन गोल गर्दै सलाहले रचे नयाँ कीर्तिमान। अफगानिस्तानको आधा भन्दा धेरै प्रान्तीय राजधानी तालिबानको कब्जामा। आफ्ना नागरिक फर्काउन नेपाल सरकारले देखाएन चासो। अमेरिकाले भने आफ्नो दूतावासमा कार्यरत करिब 300 नेपालीलाई स्वदेश फिर्ता गरिदिने। हाइटीमा 7.2 रेक्टर स्केलको शक्तिशाली भूकम्प जाँदा 300 भन्दा बढीको मृत्यु, 1800 बढी घाइते। भूकम्पपछि सुनामी आउन सक्ने भन्दै हजारौं मानिसलाई समुद्र किनारबाट टाढा सुरक्षित स्थलतर्फ जान आग्रह। र लेबनानमा इन्धन बोकेको ट्याङ्कर विस्फोट हुँदा 20 जनाको मृत्यु, 79 बढी घाइते। ट्याङ्कर विस्फोटको कारण खुल्न बाँकी। वर्तमान राष्ट्रपतिसँगै लेबनानका अधिकारीले विस्फोटनको जिम्मेवारी लिनुपर्ने लेबनानका पूर्व राष्ट्रपतिको भनाई। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचार लगायत देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।